Everyone, welcome to my another video. आजको यस भिडियोमा चाहिँ भनेको मैले तपाईहरुलाई टप 5 अनस्किल्ड जब्स इन पोल्यान्डको बारेमा चर्चा गर्नेछु। यदि तपाईहरुसँग कुनै कामको अनुभव छैन, एक्सपिरियन्स छैन, योग्यता छैन भने चाहिँ तपाईहरुले यी कामहरू सजिलैसँग पोल्यान्डमा गर्न सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्स्क्राइब गरेर चाहिँ भिडियो पुरा हेर्नुहोला है त। पोल्यान्डमा चाहिँ भनेको सबै कम्पनीका, पोल्यान्डका कम्पनीहरूले इङ्ग्लिस भाषा बोल्छन् बुझ्छन् भन्ने हुँदैन। यहाँनिर चाहिँ भनेको प्रायः जसो पोल्यान्डको भाषा पोलिस ल्याङ्ग्वेज, पोलिस भाषा नै बोल्ने गर्छन् र त्यसले गर्दाखेरि कुनै कम्पनीका कर्मचारीहरूले चाहिँ भनेको इङ्ग्लिस भाषा बोल्छन् र बुझ्छन् पनि भने प्रायः धेरैजसो भनेको चाहिँ यहाँनिर कम्पनीका कर्मचारीहरूले अथवा कामदारहरूले चाहिँ भने यतैतिरका कामदारहरूले चाहिँ भनेको पोलिस भाषा नै बोल्ने गर्छन्, इङ्ग्लिस भाषा त्यति प्रयोग गर्दैनन् र बुझ्दैनन्। विदेशमा भनेको कुनै पनि कामको अनुभव छ भने, एक्सपिरियन्स छ भने र भाषाको ल्याङ्ग्वेजको पनि तपाईलाई नलेज छ भने त तपाईलाई धेरै नै सजिलो भयो। तर कुनै पनि भाषाको ल्याङ्ग्वेजको कामको अनुभव छैन, नलेज छैन, एक्सपिरियन्स छैन भने चाहिँ यस्तो कामहरूमा चाहिँ तपाईहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। टप 5 अनस्किल्ड जब्स इन पोल्यान्डमा नम्बर 1 मा रहेको छ फिस प्रोसेसिङ। यस काममा चाहिँ भनेको तपाईहरूलाई कुनै पनि एक्सपिरियन्स नहुँदाखेरि पनि तपाईहरूले यस काममा आएर गर्न सक्नुहुन्छ। यस कम्पनीमा आएपछि चाहिँ तपाईहरूलाई हल्का ट्रेनिङ दिएर अथवा तपाईहरूलाई केही सिकाएर चाहिँ तपाईहरूले यो काम सजिलै गर्न सक्नुहुन्छ। तर फिस प्रोसेसिङ कम्पनी फ्याक्ट्रीमा चाहिँ भनेको चिसो चाहिँ भनेको अलिक बढी नै हुने गर्छ। त्यसमा 0 डिग्री टेम्परेचरदेखि लिएर माइनससम्म चिसो हुने गर्दछ। काम चाहिँ भनेको फिलिङ, पार्सेलिङ र प्याकिङ जस्ता कामहरू, माछालाई प्याकिङहरू जस्ता कामहरू गर्नुपर्ने हुन्छ। दोस्रो नम्बरमा रहेको छ मसरुम कम्पनी, च्याउ फार्म। यसमा चाहिँ भनेको पोल्यान्डमा चाहिँ भनेको च्याउ धेरै नै उत्पादन हुने गर्दछ र पोल्यान्डको च्याउ चाहिँ भनेको अन्य युरोप कन्ट्रीमा एक्सपोर्ट पनि हुने गर्दछ। मसरुम कम्पनी, च्याउ कम्पनीमा पनि त्यस्तै कुनै पनि कामको एक्सपिरियन्स नहुँदा पनि यस कम्पनीमा सजिलै काम गर्न सकिन्छ। यस कम्पनीमा आएपछि तपाईहरूले चाहिँ भनेको केही ट्रेनिङ सिकाइदिएपछि तपाईहरूले सजिलै काम गर्न सक्नुहुन्छ। यस काममा चाहिँ भनेको मसरुम टिप्ने र मसरुमलाई प्याक गर्ने कामहरू रहेका हुन्छन्। मसरुम कम्पनीमा चाहिँ कम्पनीले कामदारहरूलाई घन्टाको हिसाबले पैसा पेमेन्ट गर्छ भने कसैलाई कुनै कामदारहरूलाई भने केजीको हिसाबले पैसा पेमेन्ट गर्दछ। गरी तेस्रो नम्बरमा रहेको छ वेयर हाउस वर्क। यस कम्पनीमा चाहिँ भनेको काम चाहिँ भनेको कस्तो हुन्छ त भन्दाखेरि कुनै पनि वस्तु सामानहरूमा चाहिँ स्टिकर लगाउने, ट्याग लगाउने, आएको सामानहरू स्क्यान गर्ने, अनि त्यसपछि सामानहरू मिलाएर राख्ने, कार्टुनमा प्याक गर्ने, लोड गर्ने, अनलोड गर्ने जस्ता कामहरू रहेका हुन्छन् वेयर हाउस कम्पनीमा चाहिँ। वेयर हाउस सम्बन्धी कुनै पनि कामको अनुभव छैन भने तपाईहरूले यो वेयर हाउस काम पनि आएर चाहिँ तपाईहरूले सजिलैसँग गर्न सक्नुहुन्छ। यस कम्पनीमा पनि तपाईहरूलाई घन्टाको हिसाबले पैसा पेमेन्ट गर्दछ। फेरि चौथो नम्बरमा रहेको छ मिट प्रोसेसिङ। यस्तो कम्पनीहरूमा पनि मिट प्रोसेसिङ कम्पनीहरूमा भने अलिकति बढी चिसो नै हुने गर्छ। कपडाहरू बाक्लो लगाएर तपाईहरूले यस कम्पनीमा काम गर्न सक्नुहुन्छ। यसमा पनि तपाईहरूलाई त्यति कामको अनुभव छैन भने पनि तपाईहरूले आएर चाहिँ सजिलै गर्न सक्नुहुन्छ। प्रोसेसिङभित्र पोल्यान्डमा चाहिँ भनेको chicken company, pork company, beef company जस्ताहरू पर्दछन्। चिकन कम्पनीमा चाहिँ भनेको चिकन काटेको पिस टुक्रा टुक्राहरू आएका हुन्छन्, जसमा कसैको काम प्याकिङ गर्ने, कसैको काम चिकनका ती पिसका टुक्रा टुक्राहरूबाट मासु काटेर मासु निकाल्ने, कसैको काम भने मेसिनमा मासु हाल्ने, र त्यो मासुलाई पेल्ने जस्ता कामहरू रहेका हुन्छन्। त्यसै गरी पोर्क कम्पनीमा पनि सेम चिकनको जस्तै पोर्क काटिएका टुक्रा टुक्राहरू आएका हुन्छन्। त्यसबाट चाहिँ मासु काटेर मासुको भाग निकाल्ने र त्यस्तै गरेर प्याक गर्ने, त्यस्तै गरेर मेसिनमा पेल्ने जस्तै कामहरू रहेका हुन्छन्। अनि त्यस्तै गरेर बिफ कम्पनीमा पनि सेम चिकनको र पोर्कको जस्तै मासुका भागहरू काटेर निकाल्ने अनि त्यस्तै गरेर मासुलाई पेल्ने जस्ता कामहरू रहेका हुन्छन्। मासु कम्पनीहरूमा चाहिँ भने तपाईँहरू डाइरेक्ट कम्पनीमा आउनुभएको छ भने तपाईँहरूलाई मासु काट्नुहुन्छ भने केजीको हिसाबले पैसा कम्पनीले पेमेन्ट गर्छ भने तपाईँ एजेन्सी मार्फत कम्पनीमा काम गर्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई घन्टाको हिसाबले पैसा पेमेन्ट गरेको हुन्छ। पाँचौँ नम्बरमा रहेको छ भेजिटेबल पिकिङ। यसमा चाहिँ भनेको तपाईँहरूले भेजिटेबल जस्तै आलु टिप्ने, क्युकुम्बर टिप्ने, टमाटर टिप्ने, काँक्रो टिप्ने जस्ता यस्ता कामहरू रहेका हुन्छन्। यो चाहिँ भनेको बाह्रै महिना चल्ने काम चाहिँ रहेको हुँदैन। केही महिना यस काम चल्छ भने त्यस पछाडि कम्पनीले तपाईँहरूलाई अर्को काममा समावेश गर्दछ। पोल्यान्डमा अरू पनि अनस्किल्ड जब्सहरू धेरै नै रहेका छन्, तर मैले यस भिडियोमा चाहिँ भनेको तपाईँहरूलाई जम्मा 5वटा जब्सको बारेमा जानकारी दिने कोसिस गरेको छु। भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै यो भिडियो यहीँनिर समाप्त गर्न चाहन्छु। हस्त, बाई बाई।